नमस्कार, मेजोर, आदङमे, टासी दिले, सेवान्ने। र हजुर समक्ष म फेरि भिडियो लिएर आएको छु है। भिडियो के छ भने, सधैँ मैले है फेसबुक पेजबाट मात्रै भिडियो अपलोड गर्थेँ र मैले युट्युब च्यानल पनि खोलेको छु है। पहिल्यै खोलेको थिएँ, तर युट्युब च्यानलमा चाहिँ मैले भिडियो अपलोड गरेको थिइनँ र आज चाहिँ मेरो भिडियो युट्युब च्यानलबाट पनि अपलोड गर्नेछु है। अबदेखि चाहिँ प्लिज हजुरहरूले, प्लिज प्लिज तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है। र यस्तो प्रकारले म हजुरको समक्षमा नयाँ नयाँ भिडियो लिएर आइरहेको छु। भिडियो चाहिँ के छ भने, अस्ति मैले रहेको है खुर्सानी आज रोप्नु लागिरहेको छु। र आजको मौसम अति नै राम्रो भइरहेको छ, पानी पनि पर्दैछ है। यस्तो बेला चाहिँ हामीले पानी पर्दा चाहिँ खुर्सानी रोप्नु अति खुर्सानीको लागि राम्रो हुन्छ, सुक्दैन है। र यो चाहिँ मेरो ड्युटी सकेर आजको मेरो कार्य हो।
र भर्खरै पानी पनि रह्यो है। र आजको भिडियो म हजुर समक्षमा राख्दैछु है। र आजको भिडियोमा चाहिँ म र बाबा भएर हामी खुर्सानी रोप्नेछौँ। र खुर्सानीको भिडियो पनि साह्रै बेसी भइसक्यो होला है, किनभने अस्तिदेखि नै म लगाइरहेको छु। तर आज चाहिँ हाम्रो फाइनल हो। मैले यो खुर्सानीको बिउ पनि लिएर आएको छु। अन्त हाम्रो बारी चाहिँ यस्तै छ है, किनभने हामीले काम गर्नुपर्दछ है बस्तीमा बसेर, हाम्रो हेल्थको लागि पनि राम्रो हुनेछ। र हामीले अलिकति इकोनोमिक पनि सोच्नुपर्नेछ है, किनभने अहिलेको जमानामा अब हामीले सब्जीहरू किन्दाखेरि धेरै नै लाग्दो रहेछ, तर हामीले आफै उब्जाएर खायो भने यो चाहिँ एकदम अर्ग्यानिक पनि हुने रहेछ। साथै यसमा चाहिँ कुनै पनि केमिकल मिसाएको नभएको कारणले गर्दा र हामीले सिलगढीको मात्रै खाँदा पनि हामीले अलिकति धेरै पैसा पनि लाग्दो रहेछ। प्लस हामीले त्यसमा चाहिँ हामीले यो अर्ग्यानिक चाहिँ खानु पाइँदैन रहेछ है। र यसै भनी आज हामी यो भिडियोतर्फ तपाईँलाई लाँदैछौँ। र हामीले यस फिल्डमा आउँदाखेरि चाहिँ हामीले है दुइटै सोच्नुपर्ने रहेछ, एउटा इकोनोमिक पनि है र एउटा हेल्थ पनि है। अब हामीले हप्तामा सब्जी किन्नै पऱ्यो भने हामीले नभएको पनि हाम्रो अहिले 1000देखि 1500सम्म जान्छ है। तर हामीले आफ्नै बारीमा उब्जाएको छौँ भने चाहिँ हेल्थ पनि राम्रो भयो है, खुर्सानी पनि राम्रो हुन्छ, प्लस सब्जीहरू पनि हामीले फ्रेस खानु पाउँछौँ हो। सिलगढीको पनि खानु सक्छौँ, तर हामीले बेसी मात्रामा सिलगढीको खाँदा चाहिँ हामीलाई अलिकति हेल्थमा हानिकारक हुन्छ, किनभने त्यसमा चाहिँ केमिकल, प्रायः केमिकलै युज गरिएको हुन्छ है। तर यो चाहिँ एकदम प्योर काउ डङ है, काउ गाईको एकदम मलबाट बनिएको हो। बाबा छोराको आजको काम। बाबाले चाहिँ यता मलहरू लाउनु हुँदैछ। बाबा र मेरो आजको कार्य चाहिँ हेल्थ कन्सियस पनि छौँ हामी अलिकति है। र साथै हामी खुर्सानी रोपेर पछि हामी बेसी फल्यो भने अलिक सप्लाई पनि गर्छौँ है, र कम्ती फल्यो भने त अब घरकै लागि हुनेछ। र यी छ सुन्तला है, सुन्तलाको बिरुवाहरू, यो बिरुवा, खुर्सानीको बिरुवा यहाँ मैले ल्याएको छु। यहाँ पुरानै खुर्सानीहरू छ है। तपाईँहरूलाई म एक नजरा चाहिँ यता पनि लाँदैछु है। यहाँनिर भर्खरै ब्याएको छ गाई है, हेर्न सक्नुहुनेछ, अति नै क्युट छ है। र यसले ब्याएको हो। गौमाता चाहिँ यता छ, क्युट क्युट बेबी